नमस्ते साथीहरु, आज हामी एमबीबीएस को बारेमा कुरो गर्नेछौँ। नेपालमा हामी एमबीबीएस फ्री स्कलरसिपमा कसरी पढ्न सक्छौँ अथवा नेपालमा एमबीबीएस को लागि टोटल कतिवटा सिट हुन्छ, त्यसमा फ्री स्कलरसिपको सिट कतिवटा छ, पेइङको सिट कतिवटा छ र यसमा हामीलाई फारम भर्नको लागि बेसिक रिक्वायरमेन्टहरू के चाहिन्छ अथवा फ्री स्कलरसिपमै पढ्नको लागि हामीलाई सरकारी कतिदेखि कति पढेको हुनुपर्छ, के के सिफारिसहरू ल्याउनु पर्ने हुन्छ र एमबीबीएस को जुन इन्ट्रान्सको मोडेल क्वेसनहरू हुन्छ त्यो हामी कसरी र कहाँबाट तयारी गर्न सक्छौँ र एमबीबीएस को इन्ट्रान्समा कहाँबाट क्वेसनहरू आउँछ, सिलेबस यसको के हो, अर्थात् हामी यदि कोटाहरूमा भर्छौँ भने कोटामा कसरी फारम भर्नुपर्छ र कोटा हामीसँग छैन भने पनि हामी कसरी सरकारीबाट पढेको छौँ र हामीसँग कोटा नभए पनि हामी कसरी फ्री स्कलरसिपमा फारम भर्न सक्छौँ, अर्थात् हामी एमबीबीएस को बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनेछौँ। त्यसपछि हामीलाई बुझ्नुपर्ने कुरो यो मेडिकल एजुकेसन कमिसन हो। यो एउटा अर्गनाइजेसन हो जसले हामीलाई इन्ट्रान्सको फारम भर्नेदेखि लिएर लास्टमा जुन हामी कलेज चुज गर्छौँ त्यहाँसम्मको हरेक प्रक्रिया हामी यहीँ मेडिकल एजुकेसन कमिसनकै थ्रुले हामी सबै प्रक्रियाहरू प्रोसेस गर्छौँ। त्यही भएर हामीलाई यो मेडिकल एजुकेसन कमिसनको बारेमा जानकारी पाइराख्नु आवश्यक थियो। त्यही भएर सुरुमा हामी यसको बारेमा बुझ्यौँ। त्यस पछाडि सिलेबसको बारेमा कुरो गर्दाखेरि एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएसएलपी र बी पर्फ्युजन टेक्नोलोजीको हाम्रो सेम सिलेबस हुन्छ र यो सेम सिलेबस बाट इक्जाममा क्वेसनहरू सोधिन्छ। र त्यस पछाडि हामीलाई इलिजिबिलिटी भनेको एकाडेमिकली हामीलाई 10+2 मा फिजिक्स, केमिस्ट्री र बायोलोजीमा 50% मार्क्स लिएर पास गरेको हुनुपर्छ र टोटल जिपिए भन्नाले 2.4 जिपिए हामीलाई चाहिन्छ। र त्यस पछाडि एमबीबीएस को इन्ट्रान्स फर्मेटको बारेमा कुरो गर्दाखेरि टोटल 200 वटा यसमा क्वेसन हुन्छ र हरेक क्वेसनको 1 मार्क्स हुन्छ। मतलब 200 वटा क्वेसन भयो र 1 मार्क्सको क्वेसन गरेर टोटल 200 यसमा मार्क्सको क्वेसन हुन्छ, जसमा हामी एमसीक्यू टाइपको क्वेसनहरू हेर्न सक्छौँ र यसमा एबिसिडी गरेर चारवटा अप्सन हुन्छ। र अब हामीले फर्दर यसको सिलेबसमा बारेमा कुरो गर्दाखेरि जुलोजीबाट 40 वटा क्वेसन आउँछ 40 मार्क्सको भने, बोटानीबाट 40 मार्क्सको 40 वटा क्वेसन आउँछ। त्यस्तै गरेर केमिस्ट्रीबाट 50 मार्क्सको 50 वटा क्वेसन आउँछ, फिजिक्सबाट 50 मार्क्सको 50 वटा क्वेसन आउँछ र त्यसपछि गरेर यो एमएटी मेन्टल एबिलिटी टेस्टको टोटल 20 वटा क्वेसन आउँछ जसको 20 मार्क्स हुन्छ र टोटलमा हामीलाई 200 मार्क्सको क्वेसन आउँछ, जसको लागि हामीलाई टोटल टाइम अघि हामी देखाएको थियौँ यहाँ, टोटल हामीलाई 3 आवर्समा यो इक्जाम एटेम्प्ट गर्नुपर्ने हुन्छ र यो सिलेबस तपाईँले तल लिङ्क राखिरहेको छ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब कलेजको बारेमा कुरो गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ नेपालमा टोटल 25 वटा कलेजमा एमबीबीएस को पढाइ हुन्छ, जसमा तपाईँले सबै कलेजको नामहरू हेर्न सक्नुहुन्छ र त्यो कलेज प्राइभेट कलेज हो कि सरकारी कलेज हो त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि त्यो कलेज कुन युनिभर्सिटीबाट सञ्चालित छ त, जस्तै फर इक्जाम्पलको लागि BNC medical college teaching hospital and research centre जुन प्राइभेट कलेज हो, यो प्राइभेट कलेज काठमाडौँ युनिभर्सिटीबाट सञ्चालित छ र यसमा एमबीबीएस को लागि टोटल 50 वटा सिट छ। अब यो 50 वटा सिटमा अब फ्री स्कलरसिपको सिट छ, यसमा पेइङको सिट हुनसक्छ अथवा फोरेनको सिट हुनसक्छ, अब त्यो हामी सबै यो टेबलमा हेरेर बुझ्न सक्छौँ। त्यसरी नै हामी यो टोटल 25 वटा कलेजमा कतिवटा स्टुडेन्टहरू पढाइ हुन्छ बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ टोटल 2140 वटा एडमिसन को लागि सिटहरू छुटिआएको छ। मतलब एमबीबीएसमा नेपालमा 2140 वटा सिट छ जसमा स्टुडेन्टहरूले एडमिसन लिन सक्छ। अब यो अन्तर्गत हाम्रो 49 वटा जुन सिट छ त्यो आर्मी फन्डबाट चल्छ, मतलब आर्मीको फन्डबाट पैसा तिरेर टोटल 49 वटा स्टुडेन्टको एडमिसन हुन्छ भने त्यस पछाडि फोरेनको लागि 594 वटा सिट छुट्याएको छ। यो 594 वटा सिटमा फोरेनबाट स्टुडेन्ट आएर यहाँ पढिन्छ। र त्यस्तै गरेर नेपालमा 926 वटा सिट छ जुन हामी पे गरेर पेइङमा पढ्न सक्छौँ। त्यस पछाडि हाम्रो छ स्कलरसिपको सिट। नेपालमा टोटल एमबीबीएसको लागि 571 वटा फुल स्कलरसिपको सिट छ र यो 571 वटा सिटमा फारम भर्नको लागि हेर्न सक्छौँ यहाँ ओपेन स्कलरसिप छ र ओपेन स्कलरसिपको लागि 313 वटा सिट छुटिआएको छ। अब यो ओपेन स्कलरसिपमा फारम भर्नको लागि हामीलाई के के चाहिन्छ त, यसको बारेमा कुरो गर्दाखेरि यसमा हामीलाई फारम भर्नको लागि सरकारी पढेको हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँ सरकारी नपढे पनि, तपाईँ समावेशीभित्र नपढे पनि यसमा फारम भर्न सक्नुहुन्छ र फुल स्कलरसिपमा पढ्न पाउन सक्नुहुन्छ। अब यो ओपेन स्कलरसिपमा हामीलाई सरकारी स्कुल पढेको चाहिँदैन भने यो रिजर्भेसनमा हामीलाई फारम भर्नको लागि सरकारी स्कुल पढेको हुनुपर्छ। रिजर्भेसन जस्तै कि तपाईँ महिला हुनुहुन्छ अथवा यो दलित महिला, मुस्लिम महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मधेसी दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्ग अथवा शहीद बेपत्ता, यो सबैमा फारम भर्नको लागि सबैभन्दा पहिलो प्रायोरिटी भनेको सरकारी विद्यार्थीलाई दिइन्छ। यदि तपाईँ सरकारी पढ्नु भएको छ र यो जुन हामी कुरो गरे यो कुनै पनि थरबाट र यो ग्रुपमा तपाईँ पढ्नुहुन्छ भने तपाईँले त्यसको सिफारिस बुझाउनु भयो भने तपाईँ यो रिजर्भेसनमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अर्थात् तपाईँ यो कुनैमा पढ्नुहुन्न र तपाईँ सरकारीबाट पनि पढ्नु भएको छैन भने तपाईँ यो ओपन स्कलरसिपमा फारम भर्न सक्नुहुन्छ, जसको लागि टोटल 313वटा फुल स्कलरसिपको लागि सिट छुट्याएको छ। अब यसमा हामी कसरी बुझ्न सक्छौँ भने जेनरली सुरुको 1 नम्बरदेखि ऱ्याङ्क लिएर 313वटा स्टुडेन्टभित्र जो कोही पढ्नुभयो भने उहाँहरू सरकारीबाट हुनुहुन्छ कि हुनुहुन्न अथवा तपाईँ समावेशीबाट बिलोङ्स गर्नुहुन्छ कि गर्नुहुन्न केही हेरिँदैन र 313वटामा पढ्नुभयो भने तपाईँ स्वतः फुल स्कलरसिपमा पढ्नुहुन्छ ओपेनबाट। त्यतिकै तपाईँ सरकारी नभए पनि प्राइभेट भए पनि तपाईँ 313वटा भित्र पढ्नुभयो भने तपाईँ अलरेडी यो ओपन स्कलरसिपबाट फ्री स्कलरसिप पाउनुहुन्छ। अब हामीलाई टोटल 571बाट 313वटा सिट छुट्याएर बाँकी 258वटा जुन सिट छ त्यो हाम्रो रिजर्भेसनको लागि छ। जस्तै हामी कुरो गरे यो रिजर्भेसनमा सबैभन्दा पहिलो प्रायोरिटी दिने भनेको सरकारी स्टुडेन्टको विद्यार्थीहरूलाई हुन्छ र सरकारी पढ्नु भएको छ र यो जुन थरहरू छ अथवा यो जुन ग्रुप छ यो ग्रुपमा तपाईँ पढ्नुहुन्छ भने त्यो ग्रुपमा तपाईँ यो रिजर्भेसनबाट पनि अप्लाई गरेर यो रिजर्भेसनमा पढ्नुभयो भने पनि तपाईँ फुल स्कलरसिपमा पढ्न पाउनुहुन्छ। जस्तै महिलाको लागि टोटल 71वटा सिट छ भने दलित महिलाको लागि 9वटा सिट छ, त्यस्तै गरेर मुस्लिम महिलाको लागि 6वटा सिट छ, त्यस्तै गरेर दलितको लागि 24वटा सिट छ, आदिवासी जनजातिको लागि 37वटा सिट छ, खस आर्यको लागि 43वटा सिट छ, त्यस्तै गरेर यो मधेसीको लागि 23वटा सिट छ र यो मधेसी दलितको लागि 8वटा सिट छ, थारूको लागि 11वटा सिट छ, यो मुस्लिमको लागि 6वटा सिट छ र पिछडिएको क्षेत्रको लागि 10वटा सिट छ, त्यस्तै गरेर अपाङ्गको लागि 5वटा सिट छ र शहीद परिवारबाट बिलोङ्स गर्नुहुन्छ भने त्यसको लागि 5वटा सिट छ। त्यो टोटल मिलाएर 2140वटा सिट हुन आउँछ। अब हामी कुरो अलरेडी बुझि नै हाले, यो जुन ओपन स्कलरसिप छ यसमा तपाईँले नाम निकाल्नुभयो भने तपाईँ सरकारीबाट नभए पनि तपाईँ रिजर्भेसनमा नपरे पनि तपाईँले फुल स्कलरसिप पाउनुहुन्छ। यहाँ धेरै मान्छेहरूलाई के कन्फ्युजन छ भने यसमा नाम निकाल्नलाई सरकारी पढेकै हुनुपर्छ, त्यस्तो केही छैन। तपाईँ 313 जना भित्र पढ्नुभयो भने तपाईँ सरकारी प्राइभेट जुनसुकै भए पनि तपाईँ फुल स्कलरसिप पाउनुहुन्छ। र तपाईँ यदि रिजर्भेसनमा अप्लाई गर्नुहुन्छ भने तपाईँले सरकारी पढेको हुनुहुन्छ भने तपाईँ एक नम्बर प्रायोरिटीमा राखिन्छ र सुरुमा सरकारीकै विद्यार्थीलाई प्रायोरिटी दिइन्छ। यदि सरकारी विद्यार्थी नै छैन भने त प्राइभेटलाई पछि पनि कन्सिडर गरिन्छ, तर इनिसियली एक नम्बरमा तपाईँलाई सरकारी पढेकै हुनुहुन्छ र यदि तपाईँ यो थरहरूभित्र यो ग्रुपमा पढ्नुहुन्छ भने त्यसको प्रमाणपत्र सबमिट गर्नुभयो भने तपाईँ आफ्नो स्पेसिफाइड जुन तपाईँ समावेशीमा पढ्नुहुन्छ, जस्तै तपाईँ महिला हुनुहुन्छ भने यो 71 जनामा तपाईँ कम्पिटिसन गर्न पाउनुभयो र यो 313 त ओपनको लागि छ भने त जसले पनि कम्पिटिसन गर्न पायो। त्यही भएर तपाईँ यो 71 महिला हुनुहुन्छ भने यो 313 तपाईँ सबैको लागि ओपन भयो र बाँकी 71 भित्र पनि तपाईँ कम्पिटिसन गर्न पाउनुभयो। अथवा तपाईँ यो भित्र आए पनि तपाईँको फुल स्कलरसिप पाउनुहुन्छ र तपाईँ यो 71 जनाभित्र परे पनि तपाईँ फुल स्कलरसिप पाउनुहुन्छ। अब यो हामी एकदम प्र्याक्टिकल हामी इक्जाम्पल अगाडि हामी डिस्कस गर्नेछौँ कि यसमा कसरी हामीलाई बुझ्ने कि हामी त्यो भित्र परेको छौँ र यो कसरी यो प्रोसेस कसरी सिलेक्सन हुन्छ त यो प्रोसेसबाट, किनभने यो प्रोसेसबाट कन्फ्युजन हुनुभयो भने बुझ्नुहुन्न। त्यही भएर यो अहिलेको लागि हामी यो बुझ्न सक्छौँ। टोटल हामी यो 313 जनाभित्र आउनुभयो भने स्वतः ओपन स्कलरसिप पाउनुहुन्छ र तपाईँ आउनुभएको छैन भने तपाईँ रिजर्भेसनमा पनि अप्लाई गर्नुभएको छ भने र तपाईँ महिला हुनुहुन्छ भने 71वटा सिट छ भने 71 जनाभित्र आउनुभयो भने तपाईँ महिलाको रिजर्भेसनबाट जान सक्नुहुन्छ। तर यसमा फर्स्ट प्रायोरिटी भनेको सरकारीलाई दिइन्छ र यसमा तपाईँले ओपन स्कलरसिपमा सरकारी प्राइभेट केही लेख्नु पर्दैन। यसमा आउने बित्तिकै तपाईँ ओपन स्कलरसिपबाट जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यो लेटर हेर्न सक्नुहुन्छ। यो लेटर कक्षा 6 देखि 10 तपाईँ सामुदायिक विद्यालयबाट पढ्नुभएको छ र यो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो सबै फारमहरू भर्नुपर्ने हुन्छ र यो पिडिएफ तपाईँ तल डिस्क्रिप्सनमा लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा तपाईँले सरकारी स्कुल जुन पढ्नुभएको छ त्यो स्कुलको पुरै ठेगाना र कति सालमा कक्षा 6 पास गर्नुभएको छ र कति सालमा कक्षा 7 पास गर्नुभएको छ, साथसाथै यो कक्षा 10 सम्मको ठेगाना साथसाथै कुन सालमा पास गर्नुभएको छ त्यो सबै डिटेल भर्नुपर्ने हुन्छ। र लास्टमा यहाँ विद्यार्थीको नाम, दस्तखत र साथसाथै प्रधानाध्यापकको दस्तखत, नाम, मिति, मोबाइल नम्बर, सिग्नेचरहरू सबै गराएर यो स्थानीय तहको शिक्षा प्रमुखको पनि सिग्नेचर चाहिन्छ।
अब यो स्थानीय तहको शिक्षा प्रमुखको सिग्नेचर गराउनको लागि तपाईँ गाउँपालिका अथवा नगरपालिका कहाँ बस्दै हुनुहुन्छ त्यो गाउँपालिका र नगरपालिकाको मेन अफिस जानुभयो भने त्यहाँ एउटा शिक्षा विभाग भनेर अफिस हुन्छ र त्यो गाउँपालिका अथवा नगरपालिकाकै भित्रै कार्यालय हुन्छ यसको। उहाँ गएर तपाईँ शिक्षा प्रमुखसँग भेटेर सिग्नेचर गराउन सक्नुहुन्छ। र यो डकुमेन्ट तपाईँले अहिले सिग्नेचर गराउनु पर्दैन। अहिले 12 को इक्जामको रिजल्ट आउने बेलामा जतिखेर फेरि यो एमबिबिएसको इन्ट्रान्सको फारम खुल्छ त्यतिखेर तपाईँ गएर सिग्नेचर गराउन सक्नुहुन्छ। र यो सिग्नेचर तपाईँ गराउनको लागि यो फर्मेट तल डिस्क्रिप्सनमा राखिरहेको छ, त्यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि यदि हामी पेइङमा पढ्यो भने त्यसको फीको बारेमा कुरो गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो नेपाल सरकार चिकित्सा शिक्षा आयोगले जारी गरेको नोटिसमा तपाईँले हेर्न सक्नुहुन्छ यो 2081 सालको फी हो भने एमबिबिएसमा यदि उपत्यकाभित्रै पढ्नुभयो भने 41,68,090 रुपियाँ पे गर्नुपर्छ भने उपत्यका बाहिरको 45,95,720 रुपियाँ हाम्रो यो फुल पेइङमा यदि पेइङमा पढ्नुभयो भने हाम्रो त्यति पे गर्नुपर्ने हुन्छ भने फुल स्कलरसिपमा हाम्रो फी लाग्दैन, हाम्रो फुल फ्री हुन्छ। त्यस पछाडि हाम्रो यो ओपन स्कलरसिप र रिजर्भेसन स्कलरसिपमा कसरी पढ्न सकिन्छ अथवा यसको सिलेक्सन प्रक्रिया के हो यसको बारेमा कुरो गर्दाखेरि हामी हेर्न सक्छौँ। जस्तै ओपन स्कलरसिपमा 313वटा सिट छ भने यो रिजर्भेसनमा टोटल 258वटा सिट छ र महिलाको लागि 71वटा सिट छ। जस्ट फर इक्जाम्पल यदि कोही एकजना मान्छेले यो महिलाको लागि अप्लाई गर्नुभयो, सरकारी पढ्नुभएको छ र महिलाको लागि अप्लाई गर्नुभएको छ भने उहाँको रिजल्ट कसरी कसरी क्यालकुलेट गर्न सकिन्छ अथवा उहाँ कुन क्याटेगोरीमा पढ्नुहुन्छ, कति ऱ्याङ्क आयो भने। अब यसको लागि हामी सबभन्दा सुरुमा यो जुन छ 313वटा सिट ओपन स्कलरसिपको लागि त्यो हेरौँ र अर्को महिलामा अप्लाई गर्नुभएको छ र सरकारी पढ्नुभएको छ र त्यो पनि डकुमेन्ट सबमिट गर्नुभएको छ भने यसमा 71वटा सिट, अब यो हेरौँ। अब यसको लागि हामीलाई सबैभन्दा सुरुमा एमबिबिएसको 2024 को रिजल्ट हामी लिएको छौँ र यसमा हेर्न सक्नुहुन्छ एमबिबिएसको लागि ओपेनमा अघि हामी हेरे 313वटा जुन सिट छ त्यो ओपन स्कलरसिपको लागि हो र यो ओपेनमा हामी आइसकेका छौँ र हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँले हेर्नुभयो भने 1 नम्बर ऱ्याङ्क प्राइभेटबाट हो, त्यस्तै गरेर 2 नम्बर प्राइभेटबाट, 3 नम्बर प्राइभेटबाट, यसमा यो ऱ्याङ्क 5 गभर्मेन्टबाट छ र यसरी तपाईँले हेर्नुभयो भने टोटल 313वटा जुन छ त्यो ओपन स्कलरसिपबाट फ्री स्कलरसिपमा जानुहुन्छ। मतलब अहिले हामी 190 आइसकेका छौँ। 313 भन्नाले हामी हेर्न सक्छौँ यहाँ 308 भयो यति, यो 313 योभन्दा माथिको जति पनि स्टुडेन्ट छ, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्, उहाँ त्यत्तिकै नर्मली फुल स्कलरसिपमा पढ्नुभयो। र यसरी इनिसियली तपाईँ सरकारीबाट भए पनि प्राइभेटबाट भए पनि यदि तपाईँ 313 नम्बरभित्र आउनुभयो भने तपाईँ स्वतः रूपमा फुल स्कलरसिप पाउनुहुन्छ। अब मानव एकछिनको लागि कोही मान्छेले सरकारीबाट पनि हुनुहुन्छ र त्यो भित्र पनि पढ्नुभयो भने जस्ट फर इक्जाम्पल सबैभन्दा टपकै ऱ्याङ्क लिनुभयो पनि तपाईँले हेर्न सक्नुहुन्छ यो 5 नम्बर ऱ्याङ्क आएको छ र सरकारीबाट हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँले सरकारीबाट अप्लाई गर्नुभएको छ भने तपाईँलाई ओपेनमा नभएर यसमा तपाईँले कोटा दिइन्छ र तपाईँ गभर्मेन्टबाट हुनुहुन्छ भने तपाईँ अझै कुन कतातिर बिलोङ्स गर्नुहुन्छ त्यस्तो कोटा तपाईँले दिइन्छ। जस्तै सरकारीबाट पढ्नु भएको छ र कुनै कोटामा अप्लाई गर्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँले कोटा दिइन्छ र कोटामा गइसके पछाडि यो बिचमा अब एकछिनको लागि यो उहाँ खाली हुनुभयो किनभने उहाँ गभर्मेन्टबाट हुनुहुन्छ र अप्लाई गर्नुभएको छ भने उहाँलाई कोटा दिइन्छ र कोटा दिइसके पछाडि 313 जनाबाट त एकजना कोटामा जानुभयो, रिजर्भेसनमा जानुभयो, त्यस्तो केसेसमा फेरि 313 पछाडिको एकजनालाई सेलेक्सन गरिन्छ। त्यस्तै गरेर अर्को भन्नाले हेर्न सक्नुहुन्छ यहाँ यो 14 नम्बर ऱ्याङ्कको पनि सरकारीबाट हुनुहुन्छ। अब उहाँ दुवैजनालाई कोटामा दिइन्छ। अब उहाँ कुन कोटामा पढ्नुहुन्छ, जस्तै मधेसीमा पढ्नुहुन्छ, आदिवासी जनजातिमा पढ्नुहुन्छ अथवा केमा पढ्नुहुन्छ त उहाँ सरकारीबाट पढ्नु भएको छ र कोटामा पनि अप्लाई गर्नुभएको छ भने उहाँलाई कोटा दिइन्छ। किनभने सरकारी हुने बित्तिकै र कोटामा अप्लाई गर्नुभएको छ भने तपाईँको ऱ्याङ्क अगाडिमा आयो भने तपाईँले स्वतः कोटाबाट जानुपर्ने हुन्छ। र यसरी सुरुको जति पनि स्टुडेन्टहरू छ, जस्तै हेर्न सक्नुहुन्छ यहाँ यो पनि स्टुडेन्टलाई सरकारीबाट हुनुहुन्छ। त्यस्तै गरेर अझै पनि जानुभयो भने हेर्न सक्नुहुन्छ यो 43 ऱ्याङ्कको गभर्मेन्टबाट हुनुहुन्छ। यसरी 313 जनामा कतिजना सरकारीबाट हुनुहुन्छ र कोटा युज गर्नुभएको छ। यसरी जति पनि मान्छे कोटा युज गर्नुभएको छ र सरकारीबाट हुनुहुन्छ भने तपाईँ फुल स्कलरसिपमा उहाँहरू जानुहुन्छ र उहाँहरूलाई कोटाबाट रिफर गरिन्छ। यसरी कोटाबाट रिफर गरिन्छ भने, कोटाबाट पठाइन्छ भने ओपेनको लागि खाली हुन्छ सिट र ओपेनको लागि खाली भयो भने 313 वटामा कतिजना, जस्ट फर इक्जाम्पल 313 जनामा 10 जना सरकारीबाट हुनुहुन्थ्यो र उहाँहरू कोटामा जानुभयो भने 313 प्लस अब 10 खाली भयो भने 323 जनालाई अब ओपेनबाट सिलेक्ट गराइन्छ। यसरी 313 जना मध्ये सरकारी होस् प्राइभेट होस् त्यो मेटर गरेन, समावेशी होस् या नहोस् मेटरै गरेन र 323 सम्मको ऱ्याङ्कलाई इन्क्लुड गरेर फुल स्कलरसिप दिएर कुन कलेज पर्छ त्यो हिसाबले त्यो कलेजमा पढ्न पठाइन्छ। तर अब हामी अर्कातिर हेरौँ। अब हामीले फिमेल क्याटेगोरिजको रिजल्ट लिएका छौँ र फिमेल क्याटेगोरिजमा हामी अघि हेरिसकेका छौँ कि यो फिमेलमा टोटल 71वटा सिट छ। त्यस्तो केसेसमा हेर्न सक्नुहुन्छ यो फिमेलको हो र फिमेलको सरकारीबाट पढ्नुभएको हो। सरकारीबाट पढ्नुभएको हो भने 71 सम्मको ऱ्याङ्क हेर्न सक्नुहुन्छ। यो 71 सम्मको ऱ्याङ्कमा हेर्न सक्नुहुन्छ लास्टको जुन 71 को ऱ्याङ्क महिलाको आएको छ त्यो भन्नाले 2365 सम्म आएको छ। मतलब तपाईँ यो 2365 ऱ्याङ्क आउने बित्तिकै त अब ओपेनबाट जाने कुरो चाहिँ भएन। 2365 ऱ्याङ्क आए पनि उहाँ फुल स्कलरसिपमै जान पाउनुहुन्छ, किनभने महिलाको जम्मा 71वटा सिट छ र उहाँ 71 जना भित्र पर्नुभयो। मतलब 2365 ऱ्याङ्क आए पनि यदि समावेशीमा अप्लाई गर्नुभएको छ, तपाईँ समावेशीमा पढ्नुभएको छ र समावेशीको सरकारीबाट पढेको डकुमेन्ट पनि तपाईँ सबमिट गर्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँ समावेशीमा परे पनि तपाईँले फुल स्कलरसिप दिएर समावेशीबाट पठाइन्छ। त्यस्तै गरेर यो महिलाको तपाईँले हेर्नुभयो 2365 आए पनि आखिरमा उहाँ समावेशीको 71 जनाभित्र पर्नुभएको छ, त्यस्तो केसेसमा उहाँ रिजर्भेसनको फुल स्कलरसिपमा जानुहुन्छ। त्यस्तै गरेर अर्को हामीले हेर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ, जस्तै यहाँ खास यो आर्यको लागि 43 जना छ। अब तपाईँ यसमा पढ्नुभयो भने अब यसकै यो खास आर्य हेर्न सक्नुहुन्छ गभर्मेन्टबाट पढेको, यसमा 43 जनालाई फुल स्कलरसिप दिइन्छ भने अब हेर्न सक्नुहुन्छ यसमा 43 को जुन ऱ्याङ्क छ त्यो 630 ऱ्याङ्क आएको छ। मतलब 630 ऱ्याङ्क आए पनि, 630 ऱ्याङ्क आयो भने त ओपन स्कलरसिपबाट जान पाउनुहुन्न। त्यस्तो केसेसमा यदि अप्लाई गर्नुभएको छ समावेशीबाट भने उहाँको ती 630 ऱ्याङ्क आए पनि फुल स्कलरसिपको समावेशीबाट जान पाउनुहुन्छ। त्यस्तै गरेर अब हामीलाई यो मधेसीकै लागि हेऱ्यो भने पनि हेर्न सक्नुहुन्छ यो मधेसीको लागि टोटल 23 जनाको सिट छ भने 23 जनाको सिट छ भने एमबिबिएसमा मधेसीको लागि गभर्मेन्टको लागि हेर्न सक्नुहुन्छ। अब यसमा 23 जना स्टुडेन्टलाई अब हेर्न सक्नुहुन्छ 23 जना स्टुडेन्टलाई फुल स्कलरसिपमा पठाइन्छ। 23 जनामा हुन त मधेसीमा धेरै नै कम्पिटिसन हुन्छ, तैपनि 23 जनामा 397, 23 जनाको जुन लास्ट क्यान्डिडेट छ त्यो 397 ऱ्याङ्क आएको छ ओपेनमा र यति स्टुडेन्टलाई 23 जनालाई सिलेक्ट गरेर पठाइन्छ। भन्नाले तपाईँ योबाट के कन्क्लुड गर्न सक्नुहुन्छ भने तपाईँ ओपेनमा पढ्नुभयो 313 जना छ र 313 जनाभित्र एक दुईजना सरकारी पक्कै पनि होला, त्यो मान्छेलाई हटाएर अब कतिजना छ त्यो फेरि हटाएर जस्तै इक्जाम्पलको लागि 10 जना छ भने फेरि 313मा 10 जना जोडेर 323 जना भित्र पढ्नुभयो भने यसरी तपाईँ ओपेनबाट जान सक्नुहुन्छ। सरकारी भए पनि प्राइभेट भए पनि फुल स्कलरसिपमै जानुहुन्छ। अथवा तपाईँ सरकारीबाट पढ्नुभएको छ र तपाईँ समावेशीमा पनि पढ्नुहुन्छ भने र डकुमेन्ट पनि पेस गर्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँ समावेशीबाट पनि फुल स्कलरसिप पाउन सक्नुहुन्छ। र यसरी तपाईँले हेर्नुभयो तपाईँले समावेशीबाट र ओपन स्कलरसिपबाट कसरी सेलेक्सन गरिन्छ। साथै तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिरहेको छ, त्यहाँ गएर तपाईँले सेट पनि हेर्न सक्नुहुन्छ। इक्जाममा यस्तै मोडेलको क्वेसनहरू सोधिन्छ र अझ पनि हामी अनलाइन फारम खुलिसकेको छैन, 12 क्लासको रिजल्ट आउने बेलासम्ममा अनलाइनको फारम खुल्छ र त्यस पछाडि हामी फारम कसरी भर्ने, अझै पनि फारम भर्ने बेलामा के के कुरोहरू चाहिन्छ, कसरी फारम भर्न सकिन्छ त्यसको बारेमा पनि फेरि पनि भिडियो ल्याउनेछौँ। र साथसाथै तपाईँहरूसँग केही पनि सोध्न मन लाग्यो, केही क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।